नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। सधैँ चाहिँ आज पनि हामी प्रत्यक्ष प्रसारणमा आएको छौँ। आजको प्रत्यक्ष प्रसारणमा हामीले अलि विशेष एउटा कन्सेप्ट लिएर आएको छौँ। त्यो कन्सेप्ट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन देशमा रहेका छौँ, जुन स्थानमा छौँ, त्यो स्थानमा हामीले एउटा अनलाइन ग्रुप बनाउने कन्सेप्ट लिएर आएको छौँ। अनलाइन ग्रुप भनेको कोरोनाको डर व्यवस्थापन समूह, कोरोना एन्जाइटी म्यानेजमेन्ट ग्रुप। यो ग्रुपले चाहिँ एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई कुरा सुन्ने, एकले अर्कालाई अर्काको भावनाहरू बुझिदिने, एकले अर्काको विषयमा बहस गर्ने। किनभने यो कोरोनाको कारणले को को तर्सिराखेका छन्, को को डराइराखेका छन्, को कोलाई असहज भएको छ भन्ने कुरा एकले अर्कालाई भनेकै छैनन्, सेयर गरेकै छैनन्। एकले अर्कालाई को को असहज भइराखेका छ, को कोलाई गाह्रो भइराखेका छ, को को छटपटिराखेका छन्, को कोलाई एकदमै डिस्टर्ब भएको छ भन्ने कुरा सेयर गर्नुभएको छैन। त्यसकारण मैले यो ग्रुप चाहिँ तयार गर्नको लागि मैले कन्सेप्ट बनाएको छु। यो कन्सेप्ट चाहिँ लगभग अबका केही दिनसम्म लगभग हामीले कोरोनाको विषयले अलिकति डिस्टर्ब न अन्तिमसम्म ल पर्दैन। अब चाहिँ हामीले अब ठिक छ, कोरोनाको सन्तास हट्यो, औषधिहरू निक्लिसक्यो, अब हामीले त्यति आत्तिनु पर्दैन, त्यति डराउनु पर्दैन भनुन्जेलसम्म हामीले ग्रुप बनाउने ट्राई गर्दैछु। यो चाहिँ अहिले मैले भर्खर सुरुवात हो। यो सुरुवात यो ग्रुपले चाहिँ मान्छेको असहजता व्यवस्थापन गर्न, विशेषतः नेपाल बाहिर रहनु हुनेहरूको लागि प्रत्येक ठाउँमा कसैलाई दिगदारीपन भएको छ भने यो चाहिँ ग्रुप चाहिँ कस्तो हुनेछ भने यो चाहिँ ग्रुप चाहिँ च्याटिङ ग्रुप हुनेछ खास। त्यो च्याटिङ ग्रुप, त्यसको लागि तपाईँहरूले चाहिँ अहिले जुन लाइभमा छ तलतिर आफ्नो देशको मात्रै नाम लेख्दै हुन्छ, आफ्नो ठाउँको मात्रै नाम लेख्दै हुन्छ। नेपालको हुनुहुन्छ भने प्रत्येक जिल्लाको नाम लेखिदिनुहोस्, आफ्नो जिल्लामा मात्र जिल्लाको नाम लेखिदिनुहोस्, म तपाईँलाई त्यो जिल्लाकोमा जोड्छु। जिल्लाको नाम लेख्नुहोस्, त्यो जिल्लाको तपाईँको जोड्छु, र देशको नाम लेख्नुहोस्, त्यो देशको म जोडिदिन्छु र म आफै त्यो ग्रुप क्रिएट गर्छु। त्यो ग्रुपले चाहिँ एकले अर्काको भावना साटासाट गर्ने, डरहरू बुझाउने, एकले अर्कालाई सम्झाउने, सबै मसँग जोडेर मात्रै अलि सम्भव रहन्छ। किनभने यो अलि गाह्रै अवस्था छ मान्छेलाई, विशेषतः डरको लागि भनेको अलिक गाह्रो अवस्था छ। त्यो चाहिँ जोड्नको लागि मैले यो कन्सेप्ट लिएर आएको छु। यो कन्सेप्टमा आवश्यकता पर्नेहरूले चाहिँ यो ग्रुपमा जोइन गर्नुहोस्। यो मैले जोइन गर्नको लागि चाहिँ तपाईँहरूले आफू रहेको देशको नाम, आफू रहेको जिल्लाको नाम, नेपालभित्र हुनुहुन्छ भने जिल्लाको नाम, नेपाल बाहिर रहनुहुन्छ भने देशको नाम, देशको एक एकवटा ग्रुप बनाइन्छु। किनभने तपाईँले फोन नम्बर सेयरिङ गर्नुहुन्छ, त्यहाँ अनलाइन च्याटिङ गर्न मिल्छ, त्यो गर्ने कन्सेप्ट बनाएको छु। यो चाहिँ एउटा सूचना रह्यो। यसले चाहिँ म बारम्बार यो विषयमा व्याख्या गर्दैछु, त्यो बिचमा हामीले अरू विषयमा नि बहस गर्दैछौँ। आजको छलफल पनि एन्जाइटीसँग सम्बन्धित रहनेछ, डरसँग सम्बन्धित रहनेछ, बेचैनसँग सम्बन्धित रहनेछ र अप्ठ्यारो असहज परिस्थिति, विशेष गरेर कोरोनाको सन्तासका कारणले हामीलाई भएको पीडा, नमज्जा, नरमाइलो, यी सबैको विषयमा बहस हुनेछ, केही मिनट हुनेछ। आजको छलफलले चाहिँ तपाईँलाई अझै यो कोरोनाको डरलाई व्यवस्थापन गर्नलाई सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ मैले यो बहस चलाउँदैछु। यो हामीले हिजो अस्ति झनस्ती विगत कोरोनाको कारणले हुने असहजतालाई व्यवस्थापन गर्न लकडाउन सुरु गरेदेखिबाट हामीले यो लाइभ प्रसारण गरिराखेका छौँ। त्यही बिचमा तपाईँहरूले कोरोनाको डर, कोरोनाका कारण हुने मानसिक समस्या, यी सबै विषयमा जान्नुभयो, सिक्नुभयो, बुझ्नुभयो। आज चाहिँ त्यही विषयलाई मध्यनजर गर्दै एउटा ग्रुप पनि बनाउने निर्णय गरेको छु। त्यो ग्रुपमा चाहिँ तपाईँहरू सबै बस्नुहोस्। तपाईँहरू एकले अर्कालाई साथ दिन, अब कोरियाको हुनुहुन्छ भने कोरियाकै ग्रुप बनाइने, युएसमा हुनुहुन्छ भने युएसकै ग्रुप चाहिँ अब फेरि युएसमा अब अलिक धेरै साथीहरू हुनुभयो भने फेरि स्टेट पनि छुट्याइदिन्छौँ। अनि यता अस्ट्रेलियातिरको ग्रुप, दुबईतिरको ग्रुप, अबुधाबी, अब अहिले चाहिँ युएई एउटै ग्रुप बनाइदिएर अलि पछि स्टेट छुट्याइ भनेको मतलब यो ग्रुप तयार गर्न लाग्दैछु। यो ग्रुपले तपाईँहरूलाई डर मिलाउन, डराउने साथीहरू एक बनाउन खोजेको मैले खास। डराउने, त्यो पनि डराउने, ऊ पनि डराउने, ऊ पनि डराउने, ऊ पनि डराउने भएपछि ए डर त सबैलाई रहेछ नि त, के भयो त, एकले अर्का मलाई गाह्रो भयो भने उसलाई पनि त सेयर गर्छु नि, मलाई गाह्रो भयो भने त्यो पनि त छ नि, अथवा ग्रुपमा राखिदिन्छु नि कुरा। म एक्लै तडपेर छटपटेर त बस्नु पर्दैन नि, मैले ग्रुपमा राखिदिएपछि कमसेकम मनमा शान्ति त भयो, उसले सम्झाउँछ, उसले बुझाउँछ, उसले सिकाउँछ, किनभने मलाई पनि यो डर लागिरहेछ भने एउटा ग्रुप चाहिँ तयार गर्दैछु। त्यसको लागि तपाईँहरूले आफ्नो देश, नेपाल बाहिर हुनुहुन्छ भने आफ्नो देश कहाँ हुनुहुन्छ त्यो टाइप गर्नु पर्यो कमेन्टमा अथवा म्यासेजमा। तपाईँ देश नेपालमै रहनु भएको छ भने आफ्नो जिल्ला कमेन्ट गर्नुहोस्। अहिले चाहिँ म जिल्ला जिल्ला जोडेर एउटा अब अब यो प्रदेश स्तरीय बनाउँछु होला, अब यो पनि म सोच्दैछु, यो पनि भर्खर प्लानिङ भएको विषय हो। किनभने यतिखेर एकले अर्कालाई सपोर्ट चाहिएको छ, एकले अर्कालाई साथ चाहिएको छ, एकले अर्कालाई हेल्प चाहिएको छ। यो हेल्प भयो भने मनमा उत्पन्न भएका कमसेकम कोरोनासँग सुरक्षित हुने विषय त आफू छँदैछौँ तपाईँहरू जो हामी सबै, तर त्यसकाबाट उत्पन्न हुने मनोपीडा चाहिँ अलि अव्यवस्थित तरिकाले भइदियो भने त्यसले आफूले आफूलाई ठेक्न, आफूले आफूलाई म्यानेज गर्न एकदम गाह्रो हुन्छ। त्यस कारण मैले यो ग्रुप बनाइदिएको छु। र अब एन्जाइटीका कुरा, एन्जाइटी भनेको डर, स्ट्रेस भनेको तनाव। स्ट्रेस र एन्जाइटीका कारणले यतिखेर मान्छेलाई अलिक सताइरहेको छ। कहाँ एकजना सातौँ देखियो अरे भनेपछि नि तनाव भएको छ, उता के बाहिरतिर निक्लिँदा नि तनाव भएको छ, विदेशमा रहनेहरूलाई चाहिँ अझै झन् तनाव भएको छ। यसलाई कसरी मिलाउनु त, के के गर्ने त, आफू कमसे कम कम तनावमा रहँदै बढीभन्दा बढी सुरक्षित हुँदै र एकदमै धेरैभन्दा धेरै आनन्द प्राप्त गर्नको लागि र आफ्नो दैनिकी चलाउनको लागि के के गर्न सकिन्छ त भन्ने विषयमा बहस छेड्दैछु। तपाईँ यो मैले चाहिँ नियमित प्रत्यक्ष प्रसारण हो, यो लाइभ चाहिँ हामीले लाइभ चाहिँ गर्दैछौँ। अब यो सबै ग्रुपको हुन्छ, तपाईँहरूको जति हुनुहुन्छ त्यसको म ग्रुप तयार गरिदिन्छु एकले अर्कालाई। अनि फेरि यो ग्रुपले चाहिँ एकले अर्कालाई गलत प्रचार गर्न पाइँदैन, नभए त्यो ग्रुपबाट म निकालिदिनै हाल्छु। ग्रुपबाट अथवा गलत प्रचार गर्ने, गलत व्याख्या गर्ने, गलत पोस्ट गर्न पाउँदैन। नितान्त त्यो एकले अर्कालाई सम्झाउने, बुझाउने, सिकाउने र त्यहाँ ग्रुपमा मैले बोल्छु। तपाईँहरूलाई एकदमै प्रब्लम भएकोहरूलाई यो ग्रुप चाहिँ निःशुल्क हुनेछ, कसैलाई कसै केही शुल्क लाग्ने छैन, कसैले कसैलाई पैसा पनि तिर्नु पर्दैन। यो चाहिँ सपोर्टको ग्रुप हो। तपाईँहरू जहाँ हुनुहुन्छ त्यो कमेन्ट गरिदिनुहोस्, म यो कमेन्ट सकिसकेपछि म तपाईँहरूलाई ग्रुपमा जोइन गर्छु, भोलि जोइन गर्छु। तपाईँहरू आत्तिराख्नु भएको छ, डराइराख्नु भएको छ, दुःखी हुनुहुन्छ, नमजा आइरहेछ, दिक्क लाग्छ, डर लाग्छ, अनिन्द्रा छ, बेचैन छ, घबराहट छ भने त्यो ग्रुपमा तपाईँहरूलाई सपोर्ट गर्नको लागि यो चाहिँ सपोर्ट ग्रुप हो। तपाईँले मलाई सपोर्ट गर्ने, मैले तपाईँलाई सपोर्ट गर्ने, उहाँले तपाईँलाई, उहाँले तपाईँलाई सपोर्ट गर्ने योजना बनाएको छ। मेरो विचारमा म महिलाको र पुरुषको छुट्टा छुट्टै ग्रुप बनाउने तयारी गर्दैछु, किनभने त्यहाँनिर अलि अप्ठ्यारो हुन सक्ने, मैले अरू ग्रुप पनि मेरा धेरै छन्, मैले धेरै ग्रुपहरू बनाएको छु, आफ्नै क्लाइन्टहरूको पनि ग्रुप बनाएको छु, अरू प्रब्लम भएकाहरूलाई पनि ग्रुप बनाएको छु, सुसाइडल एटेम्प गर्न खोज्नेहरूको पनि ग्रुप बनाएको छु, त्यो छुट्टै ग्रुप हो। अब यो चाहिँ अहिले नितान्त एन्जाइटी फाइटर भनेको एन्जाइटीसँग फाइट गर्ने, त्यसको म्यानेजमेन्ट भनेको त्यसको व्यवस्थापन गर्ने समूह भनेको ग्रुप बनाउँदैछौँ। त्यो ग्रुपमा तपाईँहरू आफआफ्नो कमेन्ट गर्नु, त्यो कमेन्टमा मैले तपाईँलाई भोलि सपोर्ट गर्छु ग्रुप बनाइदिएर। यो एउटा कुरा रह्यो। अहिले म यो बोलेको बोली बिस्तारो बोलिरहेको छु, यो तपाईँहरूले थाहा पाइसकेपछि तपाईँले यो भिडियो सेयर पनि गरिदिनुहोस्, किनभने एन्जाइटी फाइटर अथवा एन्जाइटी म्यानेजमेन्ट ग्रुप चाहिँ यस्तो अवस्थामा सबभन्दा उपयुक्त हुन्छ यो डरको विषयलाई लिएर। यस्तो बेलामा चाहिँ कमसेकम हाम्रो टिम छ है, हामी त आत्तिने के छ र, बेलुका गयो च्याटिङ गऱ्यो, बिहान पनि च्याटिङ, यसो च्याटिङ गऱ्यो, फेरि धेरै च्याटिङ गऱ्यो भने त्यो ग्रुपमै डिस्टर्ब हुने गरी च्याटिङ नगर्ने, त्यसलाई फेरि एक्लै च्याटिङ गर्ने, फेरि धेरै ग्रुपलाई डिस्टर्ब हुँदा म्यासेज आउँदा आउँदा टिङ टिङ आउँछ होला, अथवा त्यो बेलामा चाहिँ मान्छेलाई गाह्रो हुन्छ, त्यो रहनेछ। म पछि ग्रुपमै त्यो उसको फलो गराउँछु। त्यो चाहिँ नेपाल बाहिर रहनुहुने र नेपालभित्र रहनुहुने प्रत्येकले आफ्नो जहाँ बस्नुहुन्छ त्यो नेपालभित्र हुनुहुन्छ भने जिल्लाको नाम र नेपाल बाहिर हुनुहुन्छ भने देशको नाम टाइप गर्नु, यो कमेन्टमा टाइप गर्नु। अहिलेलाई मैले यति यो विषय राखेँ। अर्को विषय, तपाईँहरू धेरै आत्तिराख्नु भएको छ भने अब कम आत्तिन सुरु गर्नु, किनभने अब लकडाउन पनि हाम्रो लाइफ हो भनेर बुझ्नु पर्यो। अब मेरो दैनिकी भनेको घरभित्र बस्ने, यही हो मेरो लाइफ। हिजो अस्ति हामीलाई एडजस्ट हुन कति गाह्रो परिरहेको थियो, हामीलाई म्यानेज गर्न गाह्रो परिरहेको थियो, कस्तो ओहो भित्रै बस्नु परे जस्तो, कस्तो औडा भयो जस्तो, असहज भयो जस्तो। यस्तो बेलामा चाहिँ एकले अर्कालाई धेरै माया गर्ने, धेरै साथ दिने र धेरै सपोर्ट गर्नुपर्छ। एकले अर्कालाई टोकसो गर्ने, एकले अर्कालाई हकार्ने, एकले अर्कालाई रिसाउने, एकले अर्कालाई कम्प्लेन गर्ने, एकले अर्कालाई बहस गर्ने, बहस छेड्ने, त्यो गर्नु हुँदैन यस्तो अवस्थामा। घर घरमा यो गर्नुभयो भने तपाईँलाई एकदमै नमजा आउँछ। छोरालाई पनि धेरै टर्चर नदिने, छोरालाई पनि एकदम कम कम पेल्ने, बरु बढीभन्दा बढी सपोर्ट चाहिँ दिनतिर ट्राई गर्ने। बच्चाहरू छ भने एकदम माया गर्ने, साथ दिने, सपोर्ट गर्ने, रमाइलो गर्ने, रमाइलो गरी कटाउने, नत्र तपाईँहरू आफूलाई एडजस्ट गर्न सक्नुहुन्न। वाइफलाई पनि धेरै टर्चर नदिने, धेरै त्यो पकाउने केसमा पनि उसलाई मात्रै धेरै ध्यान दिएर, के अरे भन्छ, उसलाई मात्रै धेरै प्रेसर दिएर, उसलाई मात्रै खालि उसकै मात्रै खालि उसले मात्रै गर्नुपर्ने जस्तो त्यस्तो नदिने, हामीलाई एकदम सपोर्ट गर्ने। बुवा आमालाई पनि एकदम रमाइलो, अलिअलि रिसाउँछन् यस्तो अवस्थामा मान्छे, त्यति बेला पनि सुन्दै बस्ने, केही प्रतिक्रिया नदिने। यति बेला चिडचिडाट हुन्छ, धेरै प्रतिक्रिया नदिने, धेरै प्रतिक्रिया दिनु भने त्यत्तिकै नमजा आउँछ, त्यत्तिकै रिस उठ्छ, त्यत्तिकै असहज हुन्छ। किन? किनभने यो चाहिँ हामीले नभनेको, हामीले नचाहेको, हामीले नसोचेको अवस्था हो। हामीले नभनेको, हामीले नचाहेको, हामीले नसोचेको र हामीले नभएको अवस्था हो। त्यसकारण यस्तो बेलामा धेरै कचर कचर पचर पचर गरिराख्नु हुँदैन र साइकोलोजिकल पनि मनन गर्नुपर्छ। ऊ किन आत्तिरहेछ, ऊ किन दुखी भइरहेछ, ऊ किन रोइरहेछ, ऊ किन कराइरहेछ, अथवा ऊ किन ठुस्किरहेछ, ऊ किन बेचैन भइरहेछ, गर्नै उसलाई के कहाँ जाउँ के जाउँ, यो बल कसरी फालौँ भन्ने भइरहन्छ। तर यतिखेर समय पाइँदैन, ठाउँ पाइँदैन, म्यानेज गर्न सकिँदैन। यसकारण हामीले यस्तो बेलामा हामीले बुझिदिने। अर्को कुरा, धेरैभन्दा धेरै रमाइलोतर्फ उन्मुख हुने। तपाईँले जे पनि गर्न सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, रमाइला रमाइला। फेक न्युजहरूको पछि ध्यान दिने, एकदम कम ध्यान दिने। फेक न्युजहरूलाई आधिकारिक मान्दै नमान्ने। यदि तपाईँलाई आधिकारिक मान्न मन छ भने त्यो विज्ञलाई सोध्नु, सम्बन्धित अलि अग्रजलाई सोध्नु, अनि मात्रै मान्न ट्राई गर्नु। त्यत्तिकै फेक न्युजको पछि लाग्दै नलाग्ने। को फेरि को चाहिँ अब त्यो मिडियामा आएको कुरालाई चाहिँ जे आफैले पोस्ट गरिराखेको हुन्छ, सातौँ देखियो रे भनेपछि यहाँ ताई न तुईमा पोस्ट गरिराखेको छ, त्यस्तो पोस्टतिर मतलब नगर्नु। जे जे देखिन सक्छ, जे जे हुनसक्छ, जे जे आउन सक्छ त्यसको लागि तयार रहने। जे पनि हुनसक्छ, जे केही हुनसक्छ। अब तपाईँहरू जो जो हुनुहुन्छ यसको लागि सपोर्ट मैले ग्रुप बनाउँदैछु, मैले यो फेरि पनि दोहोऱ्याउँदैछु, यो चाहिँ एन्जाइटी फाइटर ग्रुप अथवा anxiety management group, corona anxiety management group भनिएको छ यसलाई चाहिँ। यतिखेर चाहिँ कोरोनाका कारण भएका डरहरू, असहजताहरू, बेचैनहरू एकले अर्कालाई सिकाउँदै, सम्झाउँदै, बुझाउँदै, सपोर्ट गराउँदै, एकदमै ढुक्कका साथ एकले अर्कालाई भावनात्मक रूपमा, एकले अर्कालाई वैचारिक रूपमा, एकले अर्कालाई सपोर्टको रूपमा, धैर्यताका रूपमा, सम्झाउने रूपमा, बुझाउने रूपमा। मलाई पनि यस्तै छ, कम टेन्सन लिऊ है भनेपछि कमसेकम ए कस्तो सजिलै सबैलाई हो भन्ने हुन्छ। त्यसकारण यतिखेर तपाईँहरूले जो ग्रुपमा बस्न इच्छुक हुनुहुन्छ त्यो ग्रुपलाई चाहिँ यतिखेर आफ्नो नेपालभित्र हुनुहुन्छ भने जिल्लाको नाम र नेपाल बाहिर हुनुहुन्छ भने देशको नाम टाइप गर्नुहोस्। म तपाईँलाई त्यो ग्रुपमा सामेल गराउँछु भोलि। त्यो म तपाईँलाई एड गरेर मैले आफूले एड गर्छु, त्यसपछि तपाईँलाई ग्रुपमा सामेल गराउँछु। यो चाहिँ हामीले यो चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा ग्रुप थेरापी टाइपको मैले कन्सेप्ट बनाएको। ग्रुप थेरापी भनेको ग्रुपलाई चाहिने ट्रिटमेन्ट, गाह्रो हुँदाखेरि ग्रुपलाई दिएको ट्रिटमेन्ट चाहिँ अलिकति सपोर्टिभ हुन्छ। ल, जो हुनुहुन्छ त्यो आफ्नो टाइप गर्नु है, म पनि चाहन्छु भन्दा नि लोकेसन टाइप गर्नु, ठाउँ टाइप गर्नु, त्यही बेला म त्यो ग्रुपमा जोइन गर्न सजिलो हुन्छ। अब चितवनको छ भने चितवनको ग्रुपमा, दुबईको छ भने दुबईको ग्रुपमा, युएसको छ भने युएसको ग्रुपमा, चाइनाको छ भने चाइना ग्रुपमा, इन्डियाको छ भने इन्डिया ग्रुपमा, नेपालीहरू नै हामी, तपाईँ हामी सबै त्यो ग्रुपमा हामी जोइन गराउँछौँ। अर्को रह्यो, हामीले घरमा हामीले के के गऱ्यौँ त यो बिचमा, हामी त टाइम पाए त के के गर्थ्यौँ भनेर सोचिराखेका थियौँ, कस्तो कस्तो कुराहरू सिक्थेँ, घरमा बस्न पाएको यो जान्न खोज्थेँ, त्यो जान्न खोज्थेँ, त्यो गऱ्यौँ त हामीले, गरेको छ कि छैन? नेपालमा रहनु हुनेहरू लकडाउनमा बसिराख्नु भयो भने त्यत्तिकै टाइम पास भइरहेछ कि केही न केही तपाईँले केही सिक्दै हुनुहुन्छ, केही जान्दै हुनुहुन्छ, केही बुझ्दै हुनुहुन्छ। तपाईँ त्यत्तिकै टाइम पास गर्नुहुन्छ भने अस्ति नै त्यस्तो सोचेको कुरा किन सोचेको कि म टाइम मिल्यो भने म के के सिक्थेँ, के के जान्थेँ, के के बुझ्थेँ, है कति आनन्दले रमाइलो गरेर बिच्थेँ। यही त हो नि टाइम। लोकसेवाको तयारी गर्ने भने यही हो टाइम, ड्रइङ सिक्ने भने यही हो टाइम, डान्स सिक्ने भने यही हो टाइम, अथवा कुनै नयाँ नयाँ क्रिएटिभ कुरा गर्ने भने यही हो टाइम, भिडियो बनाउने भने, एडिटिङ सिक्ने भने, एनिमेसन सिक्ने भने आफ्नै ल्यापटपमा बसेर, सफ्टवेयर छैन भने अनेक गरेर हामीले निकाल्न सकिन्छ। बच्चाहरूलाई यो सिकाउँथेँ, त्यो सिकाउँथेँ, म कति ज्ञानी बनाउँथेँ मेरो बच्चालाई भन्नुहुन्छ भने यही हो टाइम। यो टाइम हो, यो टाइमको सदुपयोग गरिदिनु। तपाईँ 10 थरीका न्युज हेरेर बस्नु पर्दैन, तपाईँले न्युज हेर्नै बन्द गरिदिनु, अहिले केही गर्नै पर्दैन। यो मेरो टाइम हो, म आनन्दले म केही न केही नयाँ नयाँ कुराहरू सिकेर जानेर मिलाएर हामी म्यानेज गर्छौँ, जान्दछौँ, बुझ्दछौँ होइन। मम्मी बुवाहरूबाट के के कुरा सिक्ने, बच्चाहरूले के के कुरामा ध्यान दिने, सबै यही हो त टाइम। खाली टाइम यत्रो अथाह छ अनि हामी चाहिँ उही त्यत्तिकै कोदलाई सरेर सरेन, कति नम्बर देखियो, अब ला सातौँ कि आठौँ, नेपाल बाहिर हुनुहुन्छ भने ला के के नभए जस्तो गर्न पाइँदैन, त्यो होइन। यतिखेर आनन्दले चुपचाप आफ्नो काममातिर ध्यान दिने, यहाँ काम छैन भने केही सिक्नतिर लाग्ने, केही सिकेन भने आनन्दले सुत्दिने, ढुक्कले उठ्ने, फेरि उही रमाइलोतिर लाग्ने। अनफ्रेन्ड गरिदिनु त्यो जो नौनी नौनी कुराहरूको च्याटिङ के भन्छ, नौनी नौनी कुरा पोस्ट गर्छ भने अहिले अनफ्रेन्ड गर्नु, पछि त्यसलाई एड गरौँला, पछि एड गरिन्छ। आफ्नै ताई छ भने पनि, आफ्नै मान्छे छ भने, किनभने त्यस्तोले तपाईँलाई झन् पीडा दिन्छ, झन् असहज बनाउँछ, झन् डर बढाइन्छ। तपाईँलाई आजको छलफल तपाईँलाई कस्तो लागिरहेछ, सपोर्ट भइरहेको छ भने ठिकै छ, सपोर्ट भइरहेको होला। तपाईँलाई मैले अर्को फेरि अघिको जोड फेरि दिँदैछु। तपाईँहरू ग्रुपमा सामेल हुन चाहनुहुन्छ, एन्जाइटी फाइटर ग्रुप विशेष गरी कोरोनाको केसको मात्रै। यसको लागि चाहिँ हामीले ग्रुप बनाउँदैछौँ। त्यो ग्रुप चाहिँ तपाईँहरू सामेल हुन आफआफ्नो जिल्लाको नाम, जिल्लाको एउटा ग्रुप बनाइदिन्छु म, आफआफ्नो जिल्लाको नाम, त्यो ग्रुपको च्याटिङ ग्रुप फेरि, अनि हट्न पनि सक्नुहुन्छ तपाईँहरू पछि झ्याउ लाग्यो भने, तपाईँहरूको मन लागेको छैन, कर लागेको छैन, यतिखेर सपोर्ट दिनलाई मात्रै हो। अनि तपाईँहरूले एकले अर्कालाई साथ दिने, एकले अर्कालाई सम्झाउने, एकले अर्कालाई बुझाउने, एकले अर्कालाई। फेरि त्यो फेक न्युज त्यहाँ पोस्ट गर्न पाइँदैन। फेक न्युज पोस्ट गर्नु भने कि ग्रुपै डिजल्भ हुन्छ कि तपाईँलाई म हटाइदिनेछु अथवा अर्कोले हटाइदिन्छ तपाईँलाई, किनभने फेक न्युज पोस्ट गर्ने ग्रुप होइन यो। फेक न्युजको लागि अरू अरू साइटहरू हेर्दा हुन्छ। यो चाहिँ नितान्त मनमा साँच्चीकै गाह्रो भएकोहरूको लागि, साँच्चीकै डर भएकोहरूलाई, एकदमै पीडा भएकोहरूलाई, एकदमै नमज्जा भएकोहरूलाई, एकदमै नरमाइलो भएकोहरूलाई, एकदमै असहज भएकोहरूलाई, एकदमै गाह्रो भएकोहरूको ग्रुप हुनेछ। त्यो ग्रुपमा चाहिँ तपाईँहरूमा सामेल गराउँदैछु। हामीले जति बहस चलायौँ, जति छलफल गऱ्यौँ, हामी 10 दिन अगाडिदेखि यो बहस चलाउँदैछौँ। जो डराइराख्नु भएको छ, जो आत्तिराख्नु भएको छ, जो दिक्क हुनुहुन्छ, जो निन्द्रा गायब भएको छ, जो छटपटी छ, जो बेचैन छ, जो असहज छ, जो एकदम सशङ्कित छ, जो एकदम पेनिक भइरहेछ, जो एकदमै एन्जाइटी बढिराखेको छ, जो एकदम हात बढी धुनु सफा धेरै गर्नुपर्ने बाध्यता भएको छ, जो चिडचिडा छ, दुःखी छ, जो एकदम रिसा छ, यतिखेर यो कोरोनाको कारणले यो हुनसक्छ, यसलाई स्वीकार्नुपर्छ। के हो हुनसक्छ, स्वीकार्नुपर्छ। यस्तो अवस्थामा चाहिँ एकले अर्कालाई साथ दिनको लागि मैले ग्रुप तयार गर्दैछु, त्यो ग्रुपमा जोइन हुनुलाई। अब अर्को कुरा रह्यो कोरोनाको सन्तास कहिलेसम्म भन्ने हुन्छ। हामी यतिसम्म धैर्यवान बनौँ, कि हामीलाई जति लामो समयसम्म पनि हामी टिक्नको लागि रेडी हौँ। यो त्रास जतिसम्म टिक्नको लागि रेडी हौँ। अहिले पैसा कमाइको विषय अहिले कम गरौँ। एकदम आर्थिक अभाव छ भने उधारो भयो भने सामान लिएर आउनु, पसलले दिन्छ, थोरै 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 खानुपर्छ, थोरै खाने, एकदम कम खानु पर्यो, कम खाने। अनि अब त विशेष गरी काठमाडौँमा अथवा बाहिरतिर रहनुहुनेहरूको चाहिँ कम खाने ट्राई गरौँ, एकदम हेल्दी रहने ट्राई गरौँ। हात छतमा गएर भने उफ्रियौँ, एकदम एक्सर्साइजहरू बढी गरौँ, सकेसम्म बिरामी कम हौँ, बिरामीहरू कम हौँ, आफै बिरामी कम हुन प्रेरित हुनु पऱ्यो क्या। त्यो बिरामी कम भएपछि तपाईँहरू हस्पिटल जानु पर्दैन, हस्पिटल नजानुपछि तपाईँको एन्जाइटी घट्यो, डर घट्यो, तपाईँ बिरामी कम हुने। अर्को छ भनेको एकदम माया गर्ने, रिसाउने नै नगर्ने, रिसाउनै बन्द गरिदिने घरकालाई। तपाईँ रिस गर्नुहुन्छ भने पनि त्यो स्टप गरिदिनु, अहिले केही एक महिनालाई स्टप, म रिसाउँदिनँ, रिस उठ्यो भने पनि रिसाउँदिनँ, मलाई झोक चल्यो भने रिसाउँदैन। किन यतिखेर तपाईँ रिसाउनु भनेको चाहिँ यो चाहिँ घर बिगार्नु हो, घर बर्बाद हुनु हो। किनभने ऊ पनि रिसाउँछ, ऊ पनि रिसाउँछ, एउटै घरमा छौँ, अब दिउँसो भए पो कहाँ कहाँ गइन्थ्यो, के के गरिन्थ्यो। निन्द्राका कारण सुत्न सकिँदैन भने अब कहिलेदेखि हो फेरि यो कोरोनाको केसले हो कि कोरोनाको केसले हो कि कोरोनाको असहजताले हो कि के कारणले हो, त्यो सबै हामीले बुझ्नुपर्छ। कोरोनाको केसले हो भने त्यो अनुसारले म्यानेज गर्ने हामीले, कोरोनाको कुराले हो भने चाहिँ हामीले त्यो अनुसारले हामी गफ गर्छौँ, नत्र अरू नै कारणले हो भने चाहिँ तपाईँले अब औषधिहरू म्यानेज गर्नुपर्छ है। नानी, अब त नानी हो कि बाबु, नर्मदा जयस ढकाल, त्यो म्यानेज गर्नुपर्छ। अर्को कुरा भनेको डर आफै बढ्न सक्छ यस्तो अवस्थामा, रुन मन आफै लाग्न सक्छ, दिगदारी आफै हुन सक्छ, बेचैन आफै हुन सक्छ। पुरानो क्लाइन्ट, पुरानो पीडामा हुनुहुने पुरानो जो नयाँ यो कोरोनाको सन्तासभन्दा अगाडि हुनुहुन्छ भने, कोरोनाको सन्तासभन्दा अगाडि नै तपाईँलाई मानसिक समस्या भएको हो भने यतिखेर झन् बढ्न सक्छ, कसै कसैलाई घट्न सक्छ, स्वाट्टै घटिदिन सक्छ कसै कसैलाई, तर बढीलाई चाहिँ बढ्न सक्छ, बढी धेरै मान्छेहरूलाई यतिखेर बढ्न सक्छ। यो पनि याद गर्नु तपाईँहरूले। अर्को कुरा भनेको तपाईँहरूले जतिखेर गाह्रो भए पनि तपाईँलाई यसलाई डिल गर्न आफैले सिक्नुपर्छ, आफैले सिक्नुपर्छ यो डरलाई। तपाईँलाई कसैले सपोर्ट गर्दिन, त्यतिखेर गरिदिँदैन क्या, आफैले सिक्नुपर्छ। तपाईँले आफूले आफूलाई सिक्नुपर्छ कि आफूले कसरी आफूलाई डिल गर्ने। दिगदारीवाला छ भने नि म दिगदारी कमभन्दा कम कसरी गर्ने, दुखी नमज्जा नरमाइलो रुन मन बेचैन एकदम भित्र दुखे जस्तो, एन्जाइटी छ भने, जनरलाइज एन्जाइटी छ भने, चिन्ता छ भने चिन्ता कसरी कम गर्ने। अब यो आफै सिक्नको लागि मेरो अरू भिडियोहरू हेर्नुहोस् न, त्यहाँ मैले सिकाएको छु। आज चाहिँ मैले नितान्त एन्जाइटी फाइटर ग्रुप बनाउनको लागि मैले तपाईँलाई तताएको मात्रै हो। यो एन्जाइटी छ भने कसरी एन्जाइटी कम गर्ने, पेनिक छ भने एकदमै अहिले मर्छु कि बौलाउँछु कि रोग लाग्छ कि भन्ने छ भने त्यसलाई कसरी कम गर्ने। कम त गर्नै पर्छ, नत्र तपाईँको कुनै उपाय छैन। कम नगरेसम्म तपाईँलाई शान्ति हुँदा नि हुँदैन। कि औषधिको सपोर्ट लिनु पऱ्यो, यतिखेर औषधिको सपोर्ट कम छ किनभने सबै हस्पिटलहरू जान सक्ने सम्भावना घटी छ। अनि के भन्छ ओसिडी छ भने कति हदैसम्म कम कति अब्सेसिभ कम्पल्सिभ डिसअर्डर घटाउने, अनिन्द्रा छ भने अनिन्द्राका कारणले लागेको डर कसरी घटाउने, अनि अनिन्द्राको लागि ट्राई गर्नै हुँदैन, अनिन्द्रा छ भने के अरे निन्द्राको लागि ट्राई गर्नै हुँदैन, ट्राई गऱ्यो भने झन् गाह्रो हुन्छ, मलाई किन निन्द्रा लागेन, म किन सकिनँ, मलाई किन बर्बाद हो, म त गयो, अब मेरो लाइफ डामाडोल हुनेवाला छ, मैले के गर्ने होला अब यस्तोलाई भन्ने हुन्छ। अनिन्द्रा छ भने सकेसम्म निन्द्राको लागि ट्राई नै नगर्ने, म निदाउँदिनँ तर म डराउँदिनँ, बरु औषधिको सपोर्ट लिन्छु। निन्द्राको लागि औषधि एकदम महत्त्वपूर्ण हुन्छ, निन्द्राको लागि चाहिँ औषधिभन्दा अरू उपाय कम छ तपाईँले एकदम अनिन्द्रा बढी छ भने। अनि अर्को छ भने तपाईँलाई मुड डिस्टर्ब भइरहेको छ भने कसरी हुन्छ म मुड शान्त बनाउने, कसरी हुन्छ म मुड शान्त बनाउने, आफैले बनाउने। त्यो तपाईँलाई कसैले जादु दिँदैन, कसैले तपाईँलाई आशीर्वाद दिँदैन। यो दुनियाँमा दुईवटा कुरा छ कि तपाईँलाई साइकोलोजिकल सपोर्ट चाहिन्छ किनभने तपाईँलाई औषधि चाहिन्छ। त्यस कारण अब परिवारले बुझेन भनेर पनि पिर नगर्नु धेर, किनभने परिवारलाई के थाहा र, केही त थाहा हुँदैन, बुझ्दा त बुझ्दैन, त्यति जान्ने नै हुँदैन। हामीले anxiety fighter group, anxiety management group बनाउँदैछौँ। एन्जाइटी भनेको डर, बेचैन, दुश्चिन्ता, घबराहट, असहज, औडा, कताके, पोलेको जस्तो, घोचेको जस्तो, चिथोरेको जस्तो, न्याक्क नुक्क धाक्क दुक्क, के के कका के के सबै भएका एन्जाइटी, त्यसमा डिप्रेस पनि यहीँ जोडौँ, मुड डिस्टर्बेन्स पनि। फाइटर भनेको त्यसलाई फाइट गर्ने, त्यसलाई त्यसको लागि तयार भएर बस्ने। ग्रुप भनेको समूह, एन्जाइटी फाइटर ग्रुप। अहिले चाहिँ मैले एन्जाइटी म्यानेजमेन्ट ग्रुप राखेको छु, खास त्यो एन्जाइटी फाइटर ग्रुप नै हो। त्यो चाहिँ तपाईँहरूले बन्नको लागि आफ्नो जिल्लाको नाम कमेन्ट गर्नु, म तपाईँलाई एड गरेर त्यसपछि तपाईँलाई म ग्रुपमा जोइन गर्छु। आफ्नो जिल्लाको नाम, नेपाल बाहिर हुनुहुन्छ भने आफ्नो देशको नाम टाइप गर्नु। तपाईँहरूले बिना अनि यहाँ टाइप गर्न झ्याउ लाग्यो अथवा गाह्रो लाग्यो अथवा अड लाग्यो, अप्ठ्यारो भयो भने मलाई कमेन्ट गर्दा नि हुन्छ। फेरि कमेन्ट गर्दा चाहिँ टाइप गर्दा चाहिँ मलाई के सोच्ला, यो के सोच्ला भन्ने नै होइन, यो के सोच्ला जसले भन्यो त्यसले झन् बढी दुःख पाउँछ, केही सोच्दैन। एकदम सक्दै सक्नुहुन्न चाहिँ नगर्नु। मलाई सुटुक्क एक्लै मेरै आफ्नो ग्रुपमा मात्रै मैले मात्रै मेरो लागि एउटा छुट्टै इमर्जेन्सी ग्रुप बनाएको छु, त्यो इमर्जेन्सी ग्रुपमा जोइन हुनु होला। अब यो ग्रुपमा बस्न नचाहने तर मसँग चाहिँ सम्पर्कमा बस्न चाहने भए इमर्जेन्सी ग्रुप छ, त्यसमा जोइन गर्दा भयो। यो च्याटिङ ग्रुप हो, च्याटिङ गर्ने, एकले अर्कालाई साथ दिने, सहयोग गर्ने, एकले अर्कालाई बुझाउने, फेक पोस्ट गर्न बन्द गर्ने, त्यो ग्रुपमा फेक पोस्ट गर्न पाइँदैन, त्यो व्यक्तिगत गफ गर्न पाउँदैन। व्यक्तिगत गफ गर्ने भने फेरि त्यसलाई एड गरेर छुट्टै बनाउने, सकेसम्म महिलाको छुट्टै र पुरुषको छुट्टै बनाउने ट्राई गर्नेछु, छुट्टा छुट्टै हुनेवाला छ त्यो ग्रुप। त्यो रह्यो एउटा फ्याक्टर। दोस्रो कुरा, मैले जति जोड दिएँ त्यो कुरालाई मनन गर्न ट्राई गर्नु, बुझ्न कोसिस गर्नु, किनभने जति बढी बुझ्यो त्यति बढी एन्जाइटीबाट मुक्त हुन्छ, जति बढी बुझ्यो त्यति हामी सुरक्षित हुनतर्फ कोरोनाको कुरालाई लिएर हामी सुरक्षित त हुनु पर्यो। फेरि सुरक्षित नभई त हुने छैन, सुरक्षित भएन भने त के हुन्छ तपाईँले मनन गरिराख्नु भएको छ। त्यस कारण बढीभन्दा बढी सुरक्षा र अनि कमभन्दा कम डर, चिन्ता, बेचैन, कमभन्दा कम थोरै डर। मैले हिजो पनि जोड दिएको थिएँ, मैले हिजो पनि भनेको थिएँ कुरा कि डर कम, डर कम, जस्तै डर, यो डर, यो सुरक्षा, यो 0, यो 100, यो 0, यो 100। डर 20%, सुरक्षा 80%, 80% धेरै अति सुरक्षित पनि हुनु पर्दैन, किनभने यसो छाँटकाँट हेरेपछि एकदम कोरोनाको प्रभाव बढी पर्ने ठाउँमा एकदमै धेरै सुरक्षा, हाम्रो ठाउँमा 70-80, किनभने त्यति बढी हामीले यसो छाँटकाँट आएको छैन नि त। 70-80 भनेको मतलब अब तलसम्म जाने टाइपको भनेको ऊ यहाँ तलसम्म जाने फेरि फर्किहाल्ने सुरक्षा। अलि पछि त एकदम एक्सट्रिम गएको ठाउँमा त गेटबाट बाहिर पनि ननिक्लिने खाले, त्यो याद गर्नुपर्छ है। त्यो एकदम फेरि डराउनु पर्छ नि, फेरि नडराइ हुँदैन नि, डराउनु जरुरी छ। भनेको मतलब यसका कारणले आफूलाई मनोपीडा घटाउँदै सुरक्षाका कुरा चाहिँ बढाउनु चाहिँ हाम्रो सबभन्दा ठुलो रणनीति रहनेछ। सबभन्दा ठुलो हाम्रो रणनीति के छ? एकदमै कम आत्तिने, बढीभन्दा बढी सुरक्षित हुने रणनीति। सुरक्षाको हिसाबमा भन्दैमा बढी त्यो मै अनि यतिखेर मैले बारम्बार भनेको छु, कसैको चिन्ता नगर्नु, कम गर्नु। उताको चिन्ता उसले गर्ने, उसको चिन्ता, आफ्नो साथीको चिन्ता, आफ्नो घर परिवारको चिन्ता बाहिर हुनुहुन्छ भने कम गर्नु, सुरक्षाको लागि जोड दिनु, पिर नगर्नु, के होला कि भनेर पिर नगर्नु, त्यसले फेरि मानसिक समस्या बढाउँछ। पिर कम गर्नु, पिर नगर्नु, आफ्नो पिर गर्नु, आफ्नो सुरक्षाको पिर गर्नु, फेरि अरूको पिर होइन। मर्रेला कि नभन्नु, मर्रेला कि भन्नुहुन्छ भने सुरक्षामा ध्यान दिनु। मर्रेला कि भन्नेले सुरक्षामा ध्यान दिने, अरे कस्तो हुन्छ भने अब सुरक्षामा ध्यान दिने भने फेरि बढी सुरक्षामा ध्यान दिएपछि ओसिडी हुन्छ, फेरि जतिखेर धोक्को दुई धोक्को दुई गाह्रो, अलि पछि गाह्रो हुन्छ, ओसिडी बढ्ने सम्भावना बढी छ यसको केसमा। त्यस कारण हामीले नियमित एउटा ग्रुप समूह बनाउँदैछ, एउटा होइन छुट्टा छुट्टै एक एकवटा, एउटा देशको एउटा, यो देशको एउटा, एउटा देशको एउटा, जो हामी नेपाली बाहिर बसेका छौँ, हामी दाजुभाइ दिदीबहिनी सबै बुवा आमा एक एकवटा ग्रुप बनाउँछौँ। त्यो नेपालको लागि चाहिँ एउटा जिल्लाको एउटा, किनभने नेपालमा धेरै हुनुहुन्छ ग्रुपमा बस्न चाहनेहरू, बाहिर चाहिँ अब कमै हुनुहोला किनभने आफूले आफूलाई मिलाउँदै हुनुहुन्छ, त्यो रहेको छ। अर्को मैले अर्को जोड दिनुपर्ने अरू केही, म अब यो आज त्यही ग्रुपको बारेमा मात्रै छलफल गर्नलाई म आएको हुँ। अब हामी प्रत्येक दिन लाइभमा त आइहाल्छौँ। हिजोको लाइभले तपाईँलाई सपोर्ट गरेको छ भन्ने म्यासेज आएको छ, हिजोको लाइभले मलाई एकदम हेल्प गरेको छ भने चाहिँ अस्तिको लाइभले पनि सपोर्ट गरेको छ। जो गृहिणीको पीडा भन्ने एउटा लाइभ गरेको थियौँ, गृहिणीलाई कसरी गाह्रो हुन्छ र यस्तो बेलामा कसरी सपोर्ट गर्ने भन्ने एउटा लाइभ थियो, त्यो लाइभमा पनि सपोर्ट भयो। बच्चाहरूको विषयमा पनि हामीले यस्तो बेलामा बच्चाहरूलाई कहाँ कहाँ गाह्रो हुनसक्छ, बच्चाहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुराहरू छ, त्यसको पनि हामीले लाइभ गरेका थियौँ। त्यो प्रत्यक्ष प्रसारण पनि धेरै राम्रो फिडब्याक आएको छ, मलाई म्यासेज आएको छ। अब तपाईँलाई यो विषयमा अरू के थप्नुपर्ने छ, मैले आज छोटो भिडियो बनाउने ट्राई गरेको हुँ। तपाईँलाई के के थप्नुपर्ने छ, केही कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई केही छ भने नर्मल बुझ्न चाहनेहरू बस्न पाइन्छ त। तपाईँलाई केही क्वेसन छ भने, तपाईँलाई गाह्रो छ भने, तपाईँलाई असहज छ भने यही म्यासेजमा अथवा मलाई यो के भन्छ म्यासेजमा अथवा यही च्याट के भन्छ कमेन्टमा तपाईँले गर्न सक्नुहुन्छ। म बासु आचार्य बोल्दैछु, मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। हामी प्र्याक्टिस गर्ने क्लिनिक चाहिँ तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। हामी साइकोलोजिकल सपोर्ट गर्छौँ, कुनै पनि डराउने, दुखी हुने, नमजाउने, बेचैन हुने, असहज हुने, डिस्टर्ब हुने, अनिद्रा हुने, मेनी उन्माद बढ्ने, होइन, स्किजोफ्रेनियाहरू हुने, बाइपोलर सम्बन्धी केसहरू, डरलाग्दो केसहरू, अलि जटिल केसहरू र सामान्य केसहरूको लागि हामीले साइकोलोजिकल भनौँ मनोवैज्ञानिक तरिकाको पद्धतिबाट तयार गरेका साइकोथेरापीहरू, काउन्सिलिङहरू, आइडियाहरू, टेक्निकहरू दिने काम गर्छौँ। त्यो चाहिँ हाम्रो युट्युबमा बढी छ, हाम्रो बासु आचार्यको नाममा छ। त्यो युट्युबमा सबै भिडियोहरूमा तपाईँलाई सपोर्ट गरिएको छ, त्यो सपोर्टमा तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो भूकम्पको त्राससम्ममा हामी प्रत्येक दिन बेलुका 8 बजेदेखि प्रत्यक्ष प्रसारण बस्ने कुरा छ। जाँदा जाँदै म तपाईँहरूको कमेन्ट केही छ भने 1 मिनटभित्र राख्नु, नत्र म यो कमेन्ट रोक्दैछु। तपाईँहरूले साथीलाई पनि यो ग्रुपको बारेमा जानकारी दिनु। यो ग्रुप बन्दैछ, ग्रुपमा बस्दा हुन्छ, किनभने यो कुनै न शुल्क लाग्छ न केही गर्छ, अलिकति आफूलाई सपोर्ट हुन्छ, अलिकति साथ सहयोग हुन्छ, अलिकति हेल्प हुन्छ। को को छन् त डराउने आत्तिनेहरू यो विषयलाई लिएर, हुन त सबै डराइरहेका छन्, आत्तिरहेका छन्, तर अलिक बढी नै डराउने आत्तिनेको विषयलाई लिएर चाहिँ हामीले ग्रुप बनाउँदैछौँ। यसको लागि तपाईँहरू आफ्नो जिल्लाको नेपालभित्र हुनुहुन्छ भने र नेपाल बाहिर हुनुहुन्छ भने आफ्नो देशको नाम तपाईँले कमेन्ट गर्नु अथवा मलाई म्यासेज गर्नु। अन्ततः तपाईँलाई एकदमै गाह्रो हो, सहनै सक्नु भएन, औडा भइसक्यो, कतिको केसमा दिगदारीपन बढेर सुसाइडकै विचार आउन थालिसक्यो, कतिको केसमा एन्जाइटी बढेर डरले कहाँ जाउँ र के जाउँ हैरान हुन थालिसक्यो भने तपाईँले 98 5 11 77 320मा मलाई फोन गर्नुहोस्। म तपाईँहरूलाई जतिखेरै सपोर्ट गर्न यो फोन नम्बर चाहिँ तपाईँहरूले भाइबरमा, इमोमा, मेसेन्जरमा, वाट्सएपमा सबैमा यही नम्बर राखेको छु मैले, त्यहाँ पनि जोडिन सक्नुहुन्छ भन्दै युट्युबमा पनि तपाईँहरूले सेयर गरिदिनुहोस्, यो युट्युबमा नि यो भिडियो हुन्छ, फेसबुकमा नि सेयर गर्नुहोस्, यो फेसबुकमा नि यो भिडियो हुन्छ भन्दै आजलाई म यो छलफलबाट, यो सूचनाबाट बिदा माग्छु र भोलिदेखि नियमित एन्जाइटी, डिप्रेसन र कोरोनाको सन्तासका विषयमा अझै थप बहस, विश्लेषण र व्याख्या लिएर आउनेछु भन्दै आजलाई म बासु आचार्य बिदा माग्छु। नमस्कार, धन्यवाद।